Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer.
SC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 016615791।
दर्शकवृन्द नमस्कार। डेभलपमेन्ट फोरम र नेपाल निर्माण व्यवसायी महासंघको सहकार्यमा उत्पादित साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकारमा यहाँलाई स्वागत छ। प्रत्येक बिहिबार प्रसारण हुने निर्माण सरोकारमा निर्माण क्षेत्रका विभिन्न विषय प्रसारण हुने गर्दछ। कार्यक्रम निर्माण सरोकारमा आज हामीसँग निर्माण समाचार र नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष बिष्णुभाई श्रेष्ठसँग गरिएको निर्माण बहस छ। सुरुमा हेरौँ निर्माण समाचार।
नेपाल निर्माण व्यवसायी महासंघका तत्कालीन अध्यक्ष शरद कुमार गौचनको हत्यामा संलग्न मुख्य सुटरलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नेपाली सेनाका भगौडा सिपाही श्यामबहादुर गोम्बे गुरुङलाई चितवनबाट पक्राउ गरेको हो। हत्यामा संलग्न अर्का सुटर अमरबहादुर राणासहित मनोज पुन, लोप्साङ लामा, गङ्गा लिङदेन, रोशन बुढाथोकी र अजय थापा अझै फरार छन्। त्यस्तै जिल्ला अदालत काठमाडौँले नेपाल निर्माण व्यवसायी महासंघका तत्कालीन अध्यक्ष शरद कुमार गौचनको हत्यामा संलग्न 9 जनालाई पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको छ। अदालतले गौचनको हत्याका मुख्य नायिका समीर मानसिंह बस्नेतसहित हत्यामा संलग्न राजीव स्याङतान, शिवजी महतो, मुकेश कुमार पाण्डे, सन्तोष गुरुङ, प्रकाश बुढाथोकी, बसन्त थेबे, धनराज योङहाङ र सूर्यबहादुर बाजीलाई पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको हो। न्यायाधीश बाबुकाजी बानियाको इजलासले थुनचेक बहसपछि गौचनको हत्यामा संलग्न 9 जनालाई पूर्वपक्षका लागि थुनामा राख्ने र 2 जनालाई धरौटीमा छाड्ने आदेश दिएको जिल्ला अदालत काठमाडौँले जनाएको छ। अदालतले राजकुमार शाह र श्याम गुप्तालाई धरौटीमा छोड्न आदेश दिएको छ। काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयले दायर गरेको सङ्गठित अपराधमाथिको बहसपछि अदालतले सो आदेश दिएको हो। गौचनको गत 23 असोजमा काठमाडौँमा दिनदहाडै गोली हानी हत्या भएको थियो। नेपाल निर्माण व्यवसायी महासंघको प्रतिनिधि मण्डल र सडक विभागका महानिर्देशक गोपाल सिग्देलबीच भेटघाट सम्पन्न भएको छ। उक्त भेटमा महासंघको प्रतिनिधि मण्डलले महानिर्देशक सिग्देललाई सडक विभाग अन्तर्गत आह्वान भएका विभिन्न निर्माण कार्यहरू सम्बन्धित निर्माण व्यवसायीहरूले समयमै सम्पन्न गरे तापनि बजेट निकासा नभएका कारण व्यवसायीहरू ठूलो आर्थिक समस्यामा परेको जानकारी गराएको छ। व्यवसायीहरूले पाउनुपर्ने झन्डै 30 अर्बभन्दा बढी रकम हालसम्म सडक विभागबाट भुक्तानी नपाएको भन्दै महासंघ प्रतिनिधि मण्डलले भुक्तानीको व्यवस्थाका लागि पहल गरिदिन महानिर्देशक समक्ष आग्रह गरेको हो। नुवाकोट डिभिजन सडक कार्यालयबाट मात्रै झन्डै 54 करोडभन्दा बढी भुक्तानी हुन बाँकी रहेको तथा काठमाडौँ महानगरपालिका अन्तर्गत विस्तारित सडक निर्माण बापतको झन्डै 75 करोडभन्दा बढी भुक्तानी हुन बाँकी रहेको महासंघले जनाएको छ। प्रतिनिधि मण्डलमा महासंघका अध्यक्ष श्रेष्ठसँगै वरिष्ठ उपाध्यक्ष लक्ष्मण कुमार राणा, उपाध्यक्ष रुद्र शर्मा, महासचिव रामशरण देउजा, उपमहासचिवद्वय विष्णु बुढाथोकी, सूर्य तिमल्सिना, कोषाध्यक्ष रोशन दाहाल, कार्यसमिति सदस्य रत्नबहादुर खड्का, एसोसिएट सदस्य मोहन कार्की, निर्माण व्यवसायी संघ काठमाडौँका वरिष्ठ उपाध्यक्ष कृष्ण गौतम, कार्यालय प्रमुख प्रेमसिंह एर लगायतको सहभागिता रहेको थियो। निर्माण व्यवसाय प्रवर्धन तथा व्यवस्थापन कार्यान्वयन समिति र सार्वजनिक खरिद अनुगमन कार्यालयको सहयोग र नेपाल निर्माण व्यवसायी महासंघको आयोजनामा प्रदेश नम्बर 4 का व्यवसायीहरूलाई पोखरामा इजिपी तालिम कार्यक्रम सम्पन्न भएको छ। तालिममा करिब 50 जना व्यवसायीहरूको सहभागिता रहेको थियो। तालिम माघको 4 र 5 गते सञ्चालन भएको थियो। नेपाल निर्माण व्यवसायी महासंघले विगत केही साता अघिदेखि इन्धन तथा प्रमुख निर्माण सामग्रीहरूमा अप्राकृतिक तथा अप्रत्याशित मूल्यवृद्धि भइरहेकोतर्फ आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। देशको अर्थतन्त्रमा नै गम्भीर आघात पुग्ने गरी भएको यस्तो मूल्यवृद्धि अविलम्ब बिना शर्त फिर्ता हुनुपर्ने माग महासंघले गरेको छ। शुक्रबार पोखरामा पत्रकार सम्मेलन आयोजना गरी महासंघका पदाधिकारीहरूले मूल्यवृद्धिसँगै राज्यबाट सञ्चालित भई सम्पन्न भइसकेका परियोजनाहरूको निर्माण कार्य बापतको भुक्तानी प्राप्त नहुँदा देशभरका व्यवसायीहरू अत्यन्त ठूलो मारमा परेको बताएका छन्।
पत्रकार सम्मेलनमा महासंघ पदाधिकारीहरूले सार्वजनिक खरिद ऐन 2063 को दफा 55 मा भएको मूल्य समायोजनको व्यवस्थालाई कडाइका साथ अनिवार्य रूपमा लागू गर्न र सबै निर्माण कार्यहरूमा निर्माण व्यवसायीहरूले बिना झन्झट नेपाल राष्ट्र बैंकको उपभोक्ता मूल्य सूची बमोजिम मूल्य समायोजनको रकम प्राप्त गर्ने व्यवस्था गर्न माग राखेका छन्। सिमेन्ट, रड लगायतका निर्माण सामग्रीको मूल्य अप्रत्याशित बढ्दा उपभोक्ता तथा निर्माण व्यवसायी मारमा परेका छन्। सिजनकै समयमा निर्माण सामग्रीको मूल्य वृद्धि हुँदा व्यवसायीहरू समस्यामा परेका हुन्। भूकम्पबाट भत्किएका घरहरू पुनर्निर्माण तथा देशभर ठूला ठूला संरचना बनिरहँदा निर्माण सामग्रीमा मूल्य वृद्धि हुँदा निर्माण क्षेत्रमा असर परेको नेपाल निर्माण व्यवसायी महासंघका उपाध्यक्ष भीमबहादुर साउद बताउनुहुन्छ।
देशव्यापीमा सिमेन्ट र छड लगायत ग्याबिन लगायत धेरै सामान मूल्य वृद्धि भएको छ। यसले सम्पूर्ण निर्माण व्यवसायलाई पनि असर पारेको छ र समग्र देश निर्माणमा ठुलो असर परेको छ।
मूल्यवृद्धिसँगै राज्यबाट सञ्चालित भई सम्पन्न भइसकेका परियोजनाहरूको निर्माण कार्य बापतको भुक्तानी प्राप्त नहुँदा व्यवसायीहरू मारमा परेको भन्दै समस्या समाधानका लागि सरकार गम्भीर हुनुपर्ने महासंघका उपाध्यक्ष भीमबहादुर साउद बताउनुहुन्छ।
सडक, सिँचाइ, नदी नियन्त्रण लगायत सहरी विकास भवन लगायत विभिन्न ठाउँमा आज सिँचाइ लगायत धेरै ठाउँमा पैसाको अभावले गर्दाखेरि निर्माण व्यवसाय साथीहरूले काम गरेका पैसाहरू पाएको अवस्थामा अरबौँ अरब रुपियाँ भुक्तानी गर्न बाँकी रहेको छ। यो देशभरि समस्या आएको छ। यो तत्काल नेपाल सरकारले यो व्यवस्था गर्नुपर्छ।
देशको अर्थतन्त्रमा नै गम्भीर आघात पुग्ने गरी निर्माण सामग्रीमा भएको मूल्यवृद्धि फिर्ता नहुने हो भने निर्माण व्यवसायीहरू समस्यामा पर्ने नेपाल निर्माण व्यवसायी महासंघका मानार्थ सदस्य शशिधर रिजाल बताउनुहुन्छ।
एक महिनादेखि यता आएर सिमेन्टमा करिब करिब 100 देखि 200 रुपियाँ, गिटीमा 50 रुपियाँ, क्युबिटमा डन्डीमा 15 रुपियाँ केजी बढेको छ र हामीलाई निर्माण कार्य गर्न साह्रै गाह्रो परेको छ।
पछिल्लो समय इन्धन, फलामजन्य पदार्थ तथा सिमेन्ट, गिट्टी, बालुवा जस्ता प्रमुख सामग्रीहरूमा अप्रत्याशित रूपमा मूल्यवृद्धि भएपछि देशभर क्रियाशील निर्माण व्यवसायीहरू विभिन्न समस्यामा पर्दै गएका छन्। निर्माण सम्पन्न भएका योजनाको रकम लामो समयदेखि भुक्तानी नदिएको भन्दै निर्माण व्यवसायीले डिभिजन सडक कार्यालय काठमाडौँ 1 को कार्यालयमा तालचा लगाएका छन्। काठमाडौँ उपत्यका निर्माण व्यवसायी सङ्घले आर्थिक वर्ष 73-74 सम्म निर्माण सम्पन्न गरेका योजनाको रकम भुक्तानी नगरेको भन्दै बुधबार कार्यालयमा तालचा लगाएका हुन्। सङ्घ बुधबार कार्यालयको मुख्य गेटमा तालचा लगाएर विरोध प्रदर्शनमा उत्रिएको थियो। निर्माण व्यवसायीले बारम्बार भुक्तानी ताकेता गर्दा समेत सडक विभाग र डिभिजन सडक कार्यालय काठमाडौँ 1ले आलटाल गरिरहेको व्यवसायीले बताएका छन्।
दर्शकवृन्द, कार्यक्रममा नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष बिष्णुभाई श्रेष्ठसँग गरिएको निर्माण बहस बाँकी नै छ। त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
सम्पूर्ण जिल्ला निर्माण व्यवसायी सङ्घहरूको लागि वार्षिक नवीकरण गर्ने बारे अत्यन्त जरुरी सूचना। नेपाल निर्माण व्यवसायी महासङ्घको मिति 74 7 महिना 13 गते बसेको कार्यसमितिको बैठकबाट आगामी मिति 74 फागुन 29 र 30 गते महासङ्घको 20औं साधारण सभा एवं निर्वाचन काठमाडौँमा आयोजना गर्ने निर्णय भएको र यसै सन्दर्भमा महासङ्घको विधान 2054 को दफा 25 को उपदफा 5 बमोजिम नियमित साधारण सभा र निर्वाचन नगर्ने प्रदेश महासङ्घ तथा जिल्ला सङ्घहरूको प्रतिनिधिहरू र सदस्यता नवीकरण नभएको कुनै पनि सदस्यको तर्फबाट प्रतिनिधित्व गर्ने व्यक्तिले निर्वाचनमा मत दिन तथा उम्मेद्वार बन्न पाउने छैन भनी स्पष्ट व्यवस्था गरेको हुनाले त्यस सङ्घको नियमित वार्षिक साधारण सभा यस चालु आर्थिक वर्षभन्दा अगाडि गर्न बाँकी भएमा यथाशीघ्र गर्नु गराउनु भई महासङ्घमा जानकारी गराउनु हुन अनुरोध गरिन्छ। साथै उक्त साधारण सभा एवं निर्वाचनमा भाग लिनको लागि महासङ्घको विधान 2054 को दफा 7 को उपदफा 4 बमोजिम महासङ्घका सदस्यहरूले प्रत्येक आर्थिक वर्षका लागि सोही आर्थिक वर्षभित्रमा कार्य समितिले तोकेको शुल्क।
तिरी आफ्नो सदस्यता नवीकरण गराइसक्नुपर्नेछ। यो म्यादभित्र नवीकरण नगरेमा दोस्रो आर्थिक वर्षभरिको लागि 10% र तेस्रो आर्थिक वर्षभरिको लागि थप 20% विलम्ब शुल्क लिई सदस्यता नवीकरण गरिनेछ। लगातार 3 वर्षसम्म सदस्यता नवीकरण नगर्ने सदस्यको सदस्यता स्वतः समाप्त हुनेछ। साधारण सदस्य प्रदेश महासंघहरूले सम्बन्धित कार्यालयहरूबाट चालु आर्थिक वर्षसम्मको लागि नवीकरण गरिएको दर्ता प्रमाणपत्रको फोटोकपी र जिल्ला निर्माण व्यवसायी सङ्घहरूले चालु आर्थिक वर्षको लागि नवीकरण भएको दर्ता प्रमाणपत्रको फोटोकपीको अतिरिक्त सम्बन्धित प्रदेश महासङ्घको सदस्यता नवीकरण गरेको प्रमाण साथै राखी महासङ्घमा पेश गर्नुपर्ने व्यवस्था समेत भएकोले त्यस सङ्घबाट महासङ्घ र प्रदेश महासङ्घहरूबाट यथाशीघ्र वार्षिक नवीकरण गर्नु गराउन हुन समेत अनुरोध गरिन्छ। बिष्णुभाई श्रेष्ठ, अध्यक्ष, नेपाल निर्माण व्यवसायी महासङ्घ।
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम निर्माण सरोकारमा। विकास निर्माणको क्षेत्रमा निर्माण व्यवसायीहरूले पुर्याएको योगदान उच्च छ। भौतिक संरचना होस् वा पूर्वाधार निर्माणमा व्यवसायीको प्रत्यक्ष सम्बन्ध रहेको पाइन्छ। तर देश निर्माणमा अहोरात्र खटिएका निर्माण व्यवसायीले सरकारी निकायको उदासीनताका कारण विभिन्न समस्या भोग्नु परेको छ। कस्ता छन् त व्यवसायीको समस्या? सरकारले किन व्यवसायीको आवाज सुनिरहेको छैन भन्ने विषयमा केन्द्रित रहेर कार्यक्रम निर्माण सरोकारमा हाम्रा सहकर्मी शिव अधिकारीले नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष बिष्णुभाई श्रेष्ठसँग निर्माण बहस गर्नुभएको छ। अबको प्रसङ्गमा हेरौँ निर्माण बहस।
दर्शकवृन्द नमस्कार। साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकारको आजको यो निर्माण बहसमा यहाँलाई हार्दिक स्वागत छ। निर्माण क्षेत्रमा देखिएका विभिन्न चुनौती, समस्या, यसका अवसर लगायतका विषयमा हामी हरेक हप्ता कार्यक्रम प्रस्तुत गरिरहेका छौँ नेपाल निर्माण व्यवसायी महासङ्घ एफक्यानसँगको साझेदारीमा। दर्शकवृन्द, यति बेला निर्माण व्यवसायीहरू निकै प्रताडित भएको अवस्था छ र हिजो बुधबार मात्रै पनि काठमाडौँ र दोलखामा निर्माण व्यवसायीहरूले तालाबन्दी गरेका छन् डिभिजन सडक कार्यालयहरूमा। यसै विषयमा आज हामी छलफल गर्नका लागि नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष बिष्णुभाई श्रेष्ठसँग छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अध्यक्षज्यू, यहाँले केही दिन अगाडि पोखरामा सम्बोधन गर्ने क्रममा निकै उत्तेजक सम्बोधन गर्नुभयो। तपाईँ जस्तो निर्माण व्यवसायीहरूको छाता सङ्गठनको अध्यक्ष जस्तो व्यक्तिले निर्माण व्यवसायीहरूलाई भड्काउने खालका अभिव्यक्ति दिनुभयो भन्ने सरकारको अथवा सम्बन्धित निकायको दुखेसो पनि छ। यसप्रति के भन्नुहुन्छ? पहिला तपाईँलाई यहीँबाट सुरु गरौँ।
यो भड्काउने भन्ने कुरा चाहिँ कस्तो हो भने यसलाई भड्काउने भनेर नलिनुहोस् कि, यसलाई चाहिँ के हो भने हामी उत्साहित बनाउने हो यो। अब तपाईँको महासङ्घको अध्यक्षज्यूबाट केही सम्बोधन भयो, हामी पनि केही यो देशभरमा दुःख पाइरहेका निर्माण व्यवसायलाई यो मरम लगाउने चाहिँ हो कि अब केही ठन्डा हुन्छ कि भनेर। अब वास्तवमै भन्नै पर्दा त अब नेपालका सम्पूर्ण निर्माण व्यवसायीहरू यो अहिले धेरैवटा दुःखबाट गुज्रिरहेको छ। तपाईँलाई अब काम गरेको भुक्तानी नपाउँदा कुन हालत हुन्छ, आर्थिक
भनेको अध्यक्ष, त्यो तपाईँको चाहिँ सुझबुझपूर्ण अभिव्यक्ति नै थियो त्यो, त्यति बेला चाहिँ आवेशमा आएर दिएको अभिव्यक्ति होइन।
एकदम होइन, होइन, त्यो आवेश पनि होइन, त्यो कसैले उचालेको पनि होइन, कसैले पछारेको पनि होइन।
तर तपाईँ पोखराबाट फर्किने बित्तिकै विभिन्न जिल्लामा निर्माण व्यवसायी सङ्घहरूले डिभिजन सडक कार्यालयहरूमा तालाबन्दी सुरु गरिसकेका छन्, धरनाको कार्यक्रम सुरु गरिसकेका छन्। यो चाहिँ भुक्तानी नपाएको गुनासो छ। यद्यपि महासङ्घले प्रधानमन्त्री कार्यालय र अर्थ मन्त्रालयसँग र मङ्गलबारै पनि सडक विभागका महानिर्देशकसँग भेटेर तपाईँहरूले ध्यानाकर्षण गराइसक्नु भएको छ, तर पनि किन यो सम्बोधन हुन सक्दैन समस्या?
हाम्रो तर्फबाट कुनै कसर छोडेको छैन। हामीले गर्ने भनेको काम हो, हामीले काम गरेको छौँ। काम गरे बापत हामीलाई भुक्तानी चाहियो, भुक्तानी सरकारले दिनु पर्यो नि। अब हामीलाई सरकारले भुक्तानी नदिँदाखेरि सिमेन्ट पसल, डन्डी पसल, यो काम गर्ने आम लेबरहरू र अनेक अनेकौँ जुन हामीले दिनुपर्ने भुक्तानीहरू नदिन पाउँदा उनीहरूले हामीलाई कुन किसिमले व्यवहार गर्छ र कसरी हामीलाई चाहिँ प्रताडित गर्छ भन्ने कुरा त तपाईँहरूलाई थाहा हुनुपर्छ र त्यसैको रिफ्लेक्सन हो कि त्यो।
पैसा भुक्तान नपाएर एकदम छटपटाइरहेका छन्, छिटो तपाईँहरू भुक्तानी गरिदिनुहोस् भनेर हामीले पटक पटक आह्वान गऱ्यौँ, प्रेस विज्ञप्ति गऱ्यौँ, हामीले लगेर अब जाहेर गऱ्यौँ, चिठी दियौँ, पत्र दियौँ, अनेक गऱ्यौँ। नलागेपछि अब यो चाहिँ हाम्रो मलाई लाग्छ अन्तिम अन्तिम उपाय हो, सडक विभागमा ताला मार्ने अथवा कहाँ के गर्नुपर्ने, हामी अब देशभरका निर्माण कार्यहरू ठप्प गर्नुपर्ने हो कि अथवा अन्य अरू कुनै कदम चाल्नुपर्ने हो कि, हामी चाल्छौँ पनि। प्रत्येक जिल्लामा हामी तपाईँहरू अब एउटा कडा कदममा अझ योभन्दा पनि कडा कदम चाल्नुहोस् है भनेर हामी महासङ्घबाट यो विज्ञप्ति, यो चाहिँ के भन्ने आह्वान गर्छौँ।
तर तपाईँहरू किन भन्न सक्नुहुन्न? जसले जस्तो हिजो चाहिँ सडक विभागसँग तपाईँहरूले सम्झौता गर्नुभयो, मानव सिँचाइ विभाग लगायतका निकायहरूसँग सम्झौता गर्नुभयो, तर आज यो नियतवश भन्दा पनि नियतगत भन्दा पनि नीतिगत समस्या हो जस्तो लाग्छ र सरकारले पनि त्यही भनिराखेको छ। अहिले बजेट चाहिँ स्थानीय तहमा चाहिँ रकमानान्तर गरेका कारणले गर्दाखेरि यो समस्या भएको हो। सरकारको पनि नियतमा शङ्का छ र तपाईँहरूलाई?
सरकारको नियत भन्दा पनि सरकार चलाउनेले जान्नु पर्यो। टेन्डर सडक विभागले गर्ने अनि बजेट स्थानीय निकायमा पठाउने, यो कस्तो कस्तो व्यवहार त, यो कुन कुन विवेकको हो? त्यहाँ बसेका जुन अब ठुला ठुला हाम्रो योजनाका बसेका छन्, सबै सचिवहरूज्यूहरू छन्, उपसचिवज्यूहरू छन्, सहसचिवज्यूहरू छन्, के उनीहरूको यो विवेक छैन त? टेन्डर गराउने, काम गराउने, बजेट स्थानीय तहमा पठाउने, यो के हो? यो त व्यवहारिक भएन नि, यो त पुरा अव्यवहारिक हो नि त।
जस्तो तपाईँहरूले यदि नीतिगत समस्या हो भनेदेखि नीतिगत सुधार गर्नका लागि महासङ्घले किन प्रयत्न नगरेको त?
यो नीतिगत सुधार भन्ने बित्तिकै मैले के भने नि, मैले अब हामीले त के गर्छौँ भने उहाँहरूले बजेट बिना चाहिँ टेन्डर निकाल्दैन होला नि भन्छौँ। अहिले हामी टेन्डर बिड गर्दाखेरि तपाईँको बजेट छ कि छैन भनेर सोध्दैन त, हाम्रो होइन नि। टेन्डर बिड गरेपछि हामीले टेन्डर बिड गर्छौँ, हामी दौडिराख्छौँ, अनेकौँ काममा हाम्रो तर्फ पुरा गर्छौँ र काम सुरु गर्छौँ। यदि काम ढिलाइ भयो भने हामीलाई पेनाल्टी पनि लाउने र कालो सूचीमा पनि राख्ने। तर उनीहरूबाट ढिलाइ भयो भने उनलाई कालो सूचीमा कसले राख्ने त? अब त के सडक विभागलाई हामीले कालो सूचीमा राख्ने त? के सडक विभागलाई हामीले पेनाल्टी लाउने त? अब यो त छैन, खै
त्यो व्यवस्थै छैन। तपाईँले सम्झौता गर्दा त्यो लेख्नुपर्ने बाध्यता
के अब सम्झौता लेख्नु पर्यो, ल पेनाल्टी त तपाईँहरूलाई पनि लाग्छ, कालो सूची हामी तपाईँलाई बनाउनु पर्यो भनेर राख्नु पर्यो भन्दाखेरि बराबर तपाईँ हामीहरू बराबर भनेर टेन्डर निकाल्ने, सम्झौता गर्ने, एउटा डिजीले सम्झौता गर्छ अथवा एउटा सचिवसँग सम्झौता गर्छ, हामी हक अधिकार बराबर छ भनेर उल्लेख गर्ने। तर व्यवहारमा चाहिँ हामी अर्को जातको, उनीहरू अर्को जातको जस्तो, पल्लो जातको जस्तो व्यवहार हुने, हामी निरीह प्राणी भएर सधैँ जे गरे नि सहेर बस्ने त।
अब तपाईँहरूको अबको रणनीति के हो? अब सरकारसँग अझै वार्ता गर्ने कि अब आन्दोलन गर्ने कि आन्दोलन र वार्ता सँगै गर्ने कि तपाईँहरूको योजना के हो?
अब अल्टिमेटम दिन्छौँ हामी, कति दिनसम्म तपाईँ यो व्यवस्था गर्ने भनेर एउटा अल्टिमेटम हामी दिन्छौँ।
कति दिनको अल्टिमेटम?
7 दिने अल्टिमेटम हामी जान्छौँ भोलि।
भोलिदेखिको 7 दिन।
यदि त्यो 7 दिनमा पनि हाम्रो भुक्तानी भएन भने अब हामीले के गर्ने त भनेर देशभर सबैलाई हामीले एउटा सर्कुलर गर्छौँ, बन्द गर्ने, हडताल गर्ने, काम नगर्ने, हाम्रा भएका सबै हेभी इक्विपमेन्टहरू बाटो बाटोमा तेर्स्याउनु पर्ने छ भने त्यो पनि तेर्स्याउने, यावत चिज गर्छौँ।
हुन्छ अध्यक्ष, अर्को विषयतर्फ प्रवेश गरौँ। यति बेला तपाईँहरूले भुक्तानी नपाएर काम गर्न नसकेको अवस्था जगजाहेर छ र सँगसँगै अर्को मुद्दा पनि यति बेला निर्माण व्यवसायीहरूले खेपिरहेको समस्या अर्को के हो भने यो सिमेन्ट, रड र सँगसँगै इँटामा समेत मूल्यवृद्धि हुँदैछ भन्ने जानकारी आइसकेको छ। यो अवस्थामा किन महासङ्घले एउटा समन्वयकारी भूमिका निर्वाह गर्न नसकेको? यो बिचमा मूल्यवृद्धि त अचाक्ली बढेको छ।
यसलाई के भन्छ, कार्टेलिङ भन्छ क्या। यो हाम्रो जस्तो गरिब देशहरूमा र यो अलिकति अर्थतन्त्र अलिक कमजोर मुलुकहरूमा यो उद्योगीहरूले कार्टेलिङ गर्ने चलन चाहिँ धेरै ठाउँमा रहेछ र नेपालमा पनि पटक पटक यस्तो कार्टेलिङ भइरहेको छ र हामी हेरिरहने अनि सरकार पनि जति कार्टेलिङ गरे पनि हेरिरहने भएको छ। अनि हामी जब हेरिरहन्छौँ नि उद्योगीहरूले यस्तो कार्टेलिङ गर्दै गर्छ, एउटैमा के अरे अचाक्ली मुद्दे थप्दै गर्छ, जति उसले मूल्य वृद्धि गर्यो खुरु खुरु तिरेर काम चलाइरहने त, काम रोकौँ, मूल्य वृद्धि ज्यादा भयो काम रोकौँ भनौँ, हामीलाई पेनाल्टी लाउँछ। हेर्नुहोस् तपाईँ काम ढिला भयो तेरो ठेक्का तोड्छु, तिम्रो चाहिँ यो पेनाल्टी लगाउँछु भनेर हामीलाई थर्काउँछ।
तर व्यवस्था छ नि, तपाईँहरूको चाहिँ 10% भन्दा मूल्यवृद्धि बढी भयो भने त्यसलाई समायोजन गर्न सकिन्छ भन्ने व्यवस्था त छ।
त मूल्यवृद्धि समायोजन त अलि उपल्लो लेभल कन्ट्र्याक्टरमा छ, तर जुन 12 महिनाभन्दा तलको कन्ट्र्याक्टमा त छैन नि।
तपाईँ सम्झौता गर्नु।
अब हाम्रो देशभरि 12 महिनाभन्दा तलका गर्ने कन्ट्र्याक्टरहरू 10,000 भन्दा बढी छन्। यो 10,000 भन्दा बढी कन्ट्र्याक्टरले आज जुन मार परिरहेको छ नि, यो त के त उनीहरूको डाइरेक्ट यो के उनीहरूको तहस नहस हुँदैन, उनीहरूको घरबार जाँदैन, उनीहरूको जान छोरा चाहिँ कसले पाल्ने, उनीहरूको व्यवसाय अब कसले धान्ने? सरकार समक्ष हामीले एउटा निवेदन गरिसकेका छौँ। 2065 सालमा पनि यस्तै भएको थियो, यस्तै अचाक्री डन्डी सिमेन्टमा मूल्यवृद्धि भएको थियो। एउटा छुट्टै नियम बनाएर एउटा भुक्तानीको शीर्षक बनाएर भुक्तानी दिएको थियो पिपिएमओले। अहिले पनि या त यो छुट्टै एउटा नियम कानुन बनाएर भुक्तानी दिनु पर्यो हामीलाई मूल्य थप मूल्य वृद्धि भनेर, होइन भने के गर्दा सरकारले हाम्रो एउटा यो मूल्य अचाक्ली मूल्य वृद्धि गर्न सक्ने चिजहरूको हुन्छ त्यसको समाधानको उपाय चाहिँ निकालिदिनु पर्यो।
सरकारले त अनुगमन गरिरहेको छ, त्यो चाहिँ जफत पनि गरिरहेको छ कतिपय ठाउँमा। सरकार त सक्रिय त छ नि त। यो सक्रियताले परिवर्तन आएको महसुस गर्नु भएको छैन?
केमा छ खोइ त सिमेन्टको फ्याक्ट्रीलाई के भनेको छ त सरकारले अहिलेसम्म? खै त्यो तिम्रो मूल्य वृद्धि भयो, उनीहरूले भनेको छ क्लिङ्करको मूल्य वृद्धि भएको हुनाले हामीले यो बढाएको भनेको छ। कति क्लिङ्करमा मूल्य वृद्धि भयो र बोरामा तिमीहरूले कति बोलायो त, यसको मिल्दोजुल्दो एउटा अनुसार ल्याउँ त भनेर भन्नु सकेको छ छैन नि। यदि क्लिङ्करकै मूल्य वृद्धि भएको अनुसार बढाउने भने एक बोरामा 20 रुपियाँ जति बढ्नुपर्छ, एक बोरा सिमेन्टमा 20 रुपियाँ बढ्नुपर्छ, तर बढ्यो 200। डन्डी केजीको 2 रुपियाँ बढ्नु पर्थ्यो तर बढ्यो 20 रुपियाँ। यस्तै यस्तै अचाक्री मूल्य वृद्धिहरू अरू अरू पनि भएको छ, यसको कसले लेखाजोखा गरेको छ त? मुख्य विषय यही हो, समाधान हामीलाई चाहियो।
अब निर्माण व्यवसायी महासङ्घसँग यति बेला टड्कारो दुईटा विषय आज हामीले छलफल पनि गऱ्यौँ। एउटा भर्खरै छलफल गरेको मूल्यवृद्धि र अर्को भनेको यो भुक्तानीको समस्या। यो दुइटै विषयमा महासङ्घको अबको रणनीति 1 2 3 के हुन्छ छोटकरीमा बताइदिनुहोस्।
महासङ्घको रणनीति भनेको तमाम देशको निर्माण व्यवसायीहरूलाई जुन यो भुक्तानी पाएर नपाएर दुःख भएको छ नि, डिभिजन सडक कार्यालय अन्तर्गत 123, 147 र 148 नम्बर शीर्षकको जुन यो सहरी सडक, ग्रामीण सडक र अन्य सडकहरू छ, यसको चाहिँ तुरन्त जुनसुकै उपायले नै भुक्तानी व्यवस्था गरिदिनु पर्यो। या त अर्थ मन्त्रालयले पैसा छैन हामी टाटपोले भनिदिनु पर्यो, छ भने कहाँबाट दिने, कुन शीर्षकबाट दिने र कहाँबाट ल्याएर दिने, तुरन्त एक हप्ताभित्र भुक्तानी गरेर हाम्रो यो भुक्तानीको समस्याबाट बचाउनु पर्यो हामीले। किनभने अब ब्याङ्कलाई हामीले तिर्नु छ, निर्माण सामग्रीको पैसाहरू विभिन्न साहु महाजनलाई तिर्नु छ, यो उपाय तुरुन्तै निकालिदिनु पर्यो। होइन भने हामी दिन सक्दैनौँ, हामी पैसा दिन सक्दैनौँ, तिम्रो ठेक्का बिचमा तोड्छौँ भनेर तोड्नु पर्यो।
भनि नै सक्यो त अर्थ मन्त्रालयले हामी दिन सक्दैनौँ, यो त स्थानीय तहले दिने भनेर त तपाईँहरूको भेटमै भनिदिइसक्यो हो त।
त स्थानीय तहले यस्तो भनेको छैन नि, त्यस्तै सुख पाउँछ त। हामीले पनि उहाँहरूलाई हाम्रो अहिले जति जो जति काम भएको त्यसको भुक्तानी दिनु पर्यो, त्यसपछि अब दिनु सक्दैन भनेर तोड्नु पर्यो। भोलि मौका पऱ्यो भने उनीहरू पछि कहीँबाट पैसा आयो भने तिमीहरूले गर्नुपर्छ, ब्ल्याकलिस्ट निकाल्छु, तिमीहरूलाई पेनाल्टी लिन्छु उनीहरूले भन्न सक्छ। त अहिले तिमीहरूले चाहिँ हामीलाई चाहिँ अब यो तिमीहरूलाई ब्ल्याकलिस्ट पनि गर्दैनौँ, हामी ऊ पनि गर्दैनौँ, तपाईँको ठेक्का तोडिएको छ, तपाईँको बाँकी भुक्तानी हामी यसै दिन्छौँ भन्नु सक्दैन, दिनु पऱ्यो नि त। यो त डेमोक्रेसी हो नि।
अब कुराइ भनेको 7 दिनको हो।
7 दिन त्यहाँभन्दा हामी गर्नु सक्दैनौँ।
हस् अध्यक्ष, आजको यो महत्त्वपूर्ण समय र यो संवादमा सहभागी हुनुभयो, आफ्नो विचार राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। देशभरिका हेरी यो जुन जुन हेरिरहनु भएको छ नि संवाद, उहाँहरूलाई पनि धन्यवाद। हामीलाई परे मर्का बुझिदिनुहोस्। हामीलाई जसरी अहिले खालि यो ठेकेदारहरू भनेर गाली गर्छ, काम गर्दैनन् यो निर्माण व्यवसायीहरू भनेर जुन गर्छन्, त्यो निर्माण व्यवसायीका मात्रै यस्तो एकपक्षीय नगरिदिनुहोस्। हाम्रा पनि यो हामीलाई परे मर्काहरू पनि हामीलाई जुन जुन समस्या परेको छ बुझिदिनुहोस् र हामीलाई सहयोग गर्नुहोस्। हामी यो देश बनाउँछौँ, पक्का बनाउँछौँ भन्ने सन्देश पनि दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीले निर्माण सरोकार अन्तर्गतको निर्माण बहसमा नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष बिष्णुभाई श्रेष्ठज्यूसँग छलफल गऱ्यौँ। विशेष गरी अहिलेको मूल्यवृद्धि र सँगसँगै भुक्तानीको समस्याका विषयमा र यति बेला देशभरका निर्माण व्यवसायीहरू कुनै न कुनै रूपमा आन्दोलित भइरहेको अवस्थामा निर्माण व्यवसायी महासङ्घले 7 दिनपछि अर्को निर्णय गर्ने र आन्दोलनमा जाने या अन्य कुनै विकल्पमा जाने भन्ने विषयमा अध्यक्षज्यूले जानकारी गराइसक्नु भएको छ। पक्कै पनि त्यो अवस्था नआओस्, नेपाल सरकारले यस्ता खालका व्यवसायिक समस्याहरूलाई सम्बोधन गरोस् र आम जनताको विकासप्रतिको अपेक्षा पुरा हुने वातावरण बनोस्। आजको निर्माण बहस यति नै। आजका हाम्रा अतिथि नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष बिष्णुभाई श्रेष्ठ, म सञ्चालक शिव अधिकारी लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।
दर्शकवृन्द, आज हामीले निर्माण सरोकारमा प्रस्तुत गरेका सामग्री कस्ता रहे? तपाईहरूको प्रतिक्रिया सुझावको प्रतीक्षा सधैँ रहिरहनेछ। निर्माण सरोकार कार्यक्रमलाई थप सबल बनाउने दायित्व पनि तपाई दर्शकै हो। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। निर्माण क्षेत्रमा भए गरेका प्रयत्न र जानकारी पठाउन आग्रह गर्दै आजको कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।